नमस्कार दर्शकबिनहरू, तपाईहरू हेर्दै हुनुहुन्छ शुभ प्रभात युट्युब च्यानल। शुभ प्रभात युट्युब च्यानलको साथमा म सुमन र दर्शकबिनहरू तपाईहरुको माझमा सधैँ आज पनि एउटा छुट्टै विषयवस्तु लिएर आइसकेको छु र सोही विषयवस्तुले नेपाली बजारमा अहिले तहल्काइ मचाएको छ र आजको विषयवस्तु रहेको छ के नेपाली कामदारहरू जापान जान पाउँछन् त भन्ने विषयवस्तुलाई लिएर उपस्थित भएको छु। हुन त नेपाली बजारमा अहिले नेपाली युवाहरूको जापानिज भाषा पढ्ने एकदमै चर्काचर्की चलिरहेको छ। नेपाली युवाहरू जापान जानका लागि जापानिज भाषा पढ्नेहरूको होडबाजी चलिरहेको छ। सोही विषयमा म आज तपाईँहरूको माझमा कुराकानी गर्न उपस्थित भइसकेको छु। जापानले रोजगारीका लागि नेपाली कामदार लैजाने पक्का भएको छ। त्यसका लागि भाषा परीक्षा असोजमा सञ्चालन हुने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका रोजगारी खुलाएका 14 क्षेत्रमध्ये पहिलो चरणमा केयरगिभर कामदार लैजाने निर्णय भएको हो। भाषा परीक्षापछि पनि सिप परीक्षण समेत गरिनेछ। भाषा परीक्षाका लागि जापान फाउन्डेसनले परीक्षा सञ्चालन गर्नेछ। कम्प्युटरमा आधारित भाषा परीक्षण सञ्चालन हुनेछ। उत्तीर्ण भएका सूचीका आधारमा कामदार जापान जान पाउने उनले बताए। नर्सिङ केयरगिभरका लागि योग्यता र तालिमको प्रमाणपत्र अनिवार्य गरिएको छैन। नर्सिङ केयरगिभर क्षेत्रमा रुचि भएका तथा भाषामा निपुण भएका जो कोही पनि जापान जान पाउनेछ। नर्सिङ केयरगिभरका लागि परीक्षा सञ्चालन प्रक्रिया सुरु भए पनि कति कामदार लाने भन्ने अहिलेसम्म यकिन भइसकेको छैन। र दर्शकबिन, कामदारको रूपमा जापान जानका लागि नेपालमा हुने भनिएको परीक्षाको बारेमा यस प्रकार रहेको छ। यो परीक्षा नेपालमा आउँदो अक्टोबर 27 र 28 र नोभेम्बर 5 र 6 तारिकमा हुने योजना रहेको छ र यो परीक्षा JLPT N4 तहको हुनेछ र यो परीक्षा मात्र पास गरेर जापान जान पाउने छैन। आगामी दिनमा जापान सम्बन्धी समाचार जानकारी लिनका लागि अवश्य पनि तपाईले यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब।